आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, यति बेला 2082 फागुन 21 गते सम्पन्न चुनावको विभिन्न कोणबाट समीक्षा भइरहेको छ र यही क्रममा हामीले आज नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली केन्द्रीय नेता एवं अधिवक्ता घनप्रसाद गौतमलाई हाम्रो स्टुडियोमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। र आज हामीले खास गरी जेनजी आन्दोलनभन्दा अगाडि नेपालको सत्ता पक्ष र प्रतिपक्ष दुवैमा कम्युनिस्ट पार्टी थिए। अहिलेको चुनाव पछाडि कम्युनिस्टहरू रक्षात्मक अवस्थामा पुगेका छन्। अब कम्युनिस्टहरू कसरी अगाडि बढ्लान् र अब बन्दै गरेको करिब 2/3 नजिकको बालेन सरकारका अगाडि के कस्ता सम्भावना र चुनौतीहरू हुनेछन्, यिनै विषयमा केन्द्रित रहेर हामीले आजको कुराकानी गर्नेछौँ। र कुराकानीको निम्ति हामीले स्टुडियोमा आमन्त्रण गरेका अतिथि आइपुग्नु भएको छ। घनप्रसादजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो चुनावको समीक्षा कसरी गर्नुभएको छ?
यो चुनाव 84मा हुनुपर्ने चुनाव चाहिँ 82 फाउन 21 गते भयो। यसमा मैले चाहिँ भन्नुहुन्छ भने मैले पटक पटक धेरै फोरममा पनि बोलेको थिएँ कि हामी वामपन्थीहरू सुध्रिनुपर्छ, सुध्रिनुपर्छ कि हामी सुध्रिनौँ कि सकिन्छौँ है भनेर भनेको थिएँ।
हजुर हजुर
मैले पटक पटक बोलेको छु।
हजुर
किनभने अहिले हाम्रो चाहिँ चरम व्यथिति, नेपालको चरम व्यथिति,
हजुर हजुर
चरम भ्रष्टाचार, त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने चाहिँ आम जनताको मागै थियो।
हजुर। भनेपछि यहाँले अनुरोध गर्दा गर्दै पनि नेपालका कम्युनिस्टहरू सचिएनन्, त्यो भएर अब सकिने दिशामा हुन्।
होइन, हामी सकेका चाहिँ छैनौँ, सचिनुपर्छ भन्ने हो, सचेर जानुपर्छ भन्ने नै हो। मलाई भन्नुहुन्छ भने हामी हिजो चाहिँ सत्तामा हुँदाखेरि, वामपन्थीहरू सत्तामा हुँदा जनतालाई राम्रोसँग डेलिभरी दिन सकेनौँ।
हजुर हजुर
पुराना नेताहरूले के गर्नुभयो त भन्दाखेरि एकले अर्कालाई गाली मात्रै गर्ने, आक्षेप मात्र लगाउने।
हजुर हजुर
म यो राष्ट्रको लागि के गर्दैछु, जनताको लागि के गर्दैछु, जनताको चाहिँ भावना के छ, हामी त्यतातिर बुझ्न भएनौँ।
हजुर
हामी एकले अर्कालाई खुइलाउने, एकले अर्कालाई चाहिँ गाली मात्रैमा हामी केन्द्रित भयो।
हजुर हजुर
त्यो होइन नि त, एजेन्डामा जानु पर्थ्यो, आफ्नो मुद्दामा जानु पर्थ्यो, त्यसमा केन्द्रित हुनुपर्थ्यो भन्ने मलाई लाग्छ।
हजुर। यहाँले हामी सकिएका छैनौँ भने पनि यो पछिल्लो चुनावी परिणामले वामपन्थीहरू सकिने दिशामा गएको देखिन्छ, किनकि अघिल्ला चुनावहरूमा वामपन्थीहरूको 50% भन्दा बढी विभिन्न घटक गर्दाखेरि जनमत आउने गर्थ्यो। यो पटक त त्यो स्वाट्टै घटेको छ। प्रतिनिधि सभामा निर्वाचित सिट त घट्यो नै, कुल प्राप्त मत पनि घटेको छ।
मैले भने नि तपाईँको, हामीले जुन सरकारमा हुँदाखेरि जति जनतालाई डेलिभरी दिनुपर्ने थियो, जुन मुद्दामा केन्द्रित हुनुपर्ने थियो, त्यो मुद्दामा हामी केन्द्रित हुन सकेनौँ।
हजुर
वामपन्थीहरू केन्द्रित हुन सकेन। वामपन्थीहरूले जनताको लागि है भनेर तपाईँको चाहिँ काम गर्ने एजेन्डा मुद्दामा हामी स्थापित हुन सकेनौँ। हाम्रो त्यो कुराहरू पनि जनतामा लान सकेनौँ, राम्रा कुरा नि लान सकेनौँ। अनि त्यसपछि त्यो भ्रष्टाचारलाई नि रोक्न सकेनौँ। कुरा मात्रै एउटा गऱ्यौँ, काम अर्को गऱ्यौँ। त्यसैले यसको चाहिँ के छ त भन्दाखेरि जनताले नयाँ म्यान्डेट चाहिँ अहिले खोजिरहेको थियो। अहिले जनताले चाहिँ के छ त भन्दाखेरि तिमीहरू सुध्र है चाहिँ हामीलाई पटक पटक जनताले भनेको थियो, तपाईँहरूको नेता सुध्रेर आउनु पर्यो, तपाईँहरू सुध्रिनु पर्यो भनेर भनेको थियो। अब मान्छेले कहाँ हेर्दो रहेछन् त भन्दाखेरि सत्तामा हेर्दो रहेछन्। सत्तामा केन्द्रित भएर गइसकेपछि उसले काम राम्रो गरे कि गरेन मूल्याङ्कन त जनताले त्यहाँ गरिरहेको थियो।
हजुर
त्यसैले अहिले हामीले अब जनताले तिमीहरू सुध्र भने हो, यो त अब त्यो खत्तमै भयो, तिमीहरू सिद्धियो नै भनेर भोट दिएको त होइन।
हजुर।
तिमीहरू सुध्र, तिमीहरूको विकल्प हामी छान्न सक्छौँ है भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दियो। त्यसमा आशा चाहिँ मान्नुपर्ने हामीले आवश्यकता छैन। तर हामी अब सुध्रिनु पर्यो र जनताको चाहिँ एजेन्डा मुद्दा उठाउनु पर्यो। त्यो कुरालाई चाहिँ व्यवहारमा जे कुरा छ त्यो कुरा चाहिँ लागू गर्नु पर्यो।
अब कसरी जानुहुन्छ त? अब समीक्षात्मक बैठकहरू बस्लान्, यसको समीक्षा गर्नुहोला, कहिले बस्नुहुन्छ बैठकहरू, कसरी, अब भावी योजना के हुन्छन्?
अब अहिले हामीले के गर्नु त भन्दाखेरि 25वटा 20-22वटा 25वटा नभनौँ 20-22वटा दलहरू त मिलायौँ, तर त्यसको लगत्तै हामी चुनावमा जानु पर्यो।
हजुर हजुर
हाम्रो चाहिँ के छ त भन्दाखेरि केन्द्रीय कमिटीमा जिम्मेवारी को कसको कहाँ भनेर जिम्मेवारी पनि केन्द्रीय कमिटीले तोक्न पाएन।
हजुर
संयोजक र सहसंयोजकलाई तोक्न भ्याउनु भएन। हामी चुनावमा होम्यौँ, हाम्रो मुद्दा के हुने, अबका मुद्दा के हुने, हामी कसरी जाने भन्ने कुराहरू हामीले जनतालाई स्पष्ट रूपमा पुर्याउन सकेनौँ।
हजुर हजुर
अब के हो त भन्दाखेरि अब हामी पहिलेको पुरानो ढर्राले गएर अब जनताले हामीलाई पत्याउँदैन, विश्वास गर्दैन।
हजुर हजुर
हामी जनतालाई डेलिभरी हिजो किन दिन सकेनौँ, हिजो त्यत्रो मत आउँदा किन चाहिँ तपाईँ हामी फेल भयौँ भन्ने कुरामा हामीले समीक्षा गर्नु जरुरी छ, पहिलो कुरा त।
हजुर हजुर
दोस्रो कुरा, जनतालाई हामीले हिजोका कमी कमजोरीमा माफ माग्नु जरुरी पनि छ, हामीले माफ पनि माग्नुपर्छ। किनभने यो देशको काया पलट गर्ने, यो देशमा परिवर्तन, समाजमा परिवर्तन चाहिँ वामपन्थीहरूले गर्छ, कम्युनिस्टहरूले गर्छ भनेर हिजो हामीले भन्यौँ, जनताले पनि आश गरे, त्यही आश अनुसार चाहिँ, त्यही आश भरोसा अनुसार भोट दिनुभयो।
हजुर
तर हामीले जनतालाई चाहिँ के छ त भन्दाखेरि उपयुक्त समयमा चाहिँ हामीले काम गर्न सकेनौँ, नगरेकै हो नि, गर्न नसकेकै हो नि।
हजुर
गर्न नसकेपछि त्यसको परिणाम आज भएको। अब हामी नयाँ ढङ्गले, नयाँ तरिकाले, नयाँ सोचका साथ जानुपर्छ।
हजुर
जे विचार बोक्छौँ त्यो विचारलाई व्यवहारमा उतार्ने, जनताका समस्या बुझ्ने, जनताले के चाहेका छन् त्यो मुद्दा उठाउने, जनताको मुद्दा उठाउने। मलाई भन्नुहुन्छ भने मैले तपाईँकै स्टुडियोमा बारम्बार भनिरहेको छु, बोलिरहेको थिएँ कि आज हाम्रो 60 देखि 70 लाख युवाहरू चाहिँ बाहिर छ, रोजगारीको सिलसिलामा गएका छन्, यहाँ उत्पादन छैन, रोजगारी छैन।
हजुर हजुर
अब रोजगारी र उत्पादनको मुद्दाहरू हामीले बोक्ने कि नबोक्ने, त्योसँग त्यो मुद्दा चाहिँ बहस गर्नुपर्छ, त्यो मुद्दा हो, छलफलको विषय त हो।
हजुर हजुर
त्यसैले अहिले अब हामी चाहिँ त्यसमा केन्द्रित हुन्छौँ। भ्रष्टाचारको विरुद्धमा हामी तपाईँको चाहिँ बुलन्द आवाज उठाउँछौँ, सुशासनको विरुद्धमा हामीले तपाईँको चाहिँ सुशासनको पक्षमा हामीले आवाज उठाउँछौँ, जनतासँग हामी गाँसिन्छौँ र जनतालाई चाहिँ अलिकति के छ त भन्दाखेरि सुसङ्गठित गरेर अगाडि बढ्छौँ।
हजुर। अन्य पार्टीहरूमा निर्वाचनको समीक्षा गरिरहँदा मुख्य नेतृत्व खास गरी अब काङ्ग्रेसमा गगन थापाले नैतिक जिम्मेवारी लिँदै सभापति पदबाट रिजाइन गर्नुभएको छ। अब एमाले भित्र पनि केपी ओलीलाई राजीनामा दिनुपर्छ भनेर आवाज उठेको छ। तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टीभित्र यस्तो कुरो उठेको छै छैन?
अब अहिले हामीले पार्टी एकता गर्दाखेरि मुख्यतः पूर्व नेकपा माओवादी र पूर्व नेकपा समाजवादी बिचमा, एकीकृत समाजवादीको बिचमा पार्टी एकता गर्दाखेरि 6 महिनाभित्र पार्टी एकता के अरे महाधिवेशन गर्ने भन्ने हाम्रो चाहिँ म्यान्डेट हो, 6 महिनाभित्रमा।
एकीकृत समाजवादी। हजुर हजुर
अब असारमा त हाम्रो असारसम्म म्यान्डेट छ, असारसम्म चाहिँ गर्नुपर्छ भन्ने हामी सबैलाई लागेको छ। ढिला चाँडो तपाईँको चाहिँ मङ्सिरसम्म होला, असारमै होला वा ढिला भयो भने मङ्सिरसम्म। अब महाधिवेशन गर्नुपर्छ भन्ने सबैलाई लागिसकेको छ। अब यो जम्मो कमिटी अहिले 2500को केन्द्रीय कमिटी छ, यो काम छैन, यो छिटो छरितो काम गर्न सक्ने क्षमता भएका खारिएका योग्य मान्छे, खट्न सक्ने मान्छे चाहिँ केन्द्रीय कमिटीमा रहनुपर्छ, महाधिवेशनबाटै आउने हो।
हजुर। महाधिवेशनबाटै आउनु पर्यो।
त्यसैले अहिले अब संयोजक र सहसंयोजकले त महाधिवेशनपछि हामी बस्दैनौँ, नयाँ नेतृत्व आउनुपर्छ, हामी हस्तान्तर गर्छौँ भनेर उहाँले बोलिसक्नु भएको छ।
हजुर
अब त्यहाँको महाधिवेशनको आवश्यकताले त्यहाँको महाधिवेशनमा चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि त्यहाँ महाधिवेशनमा त एउटा प्रतिनिधि जनताबाट चुनिएर आएका प्रतिनिधि हुन्छन्, त्यो जनताबाट आएको प्रतिनिधिले कस्तो लिडर चाहिँ ल्याउँदाखेरि, नेतृत्व ल्याउँदाखेरि हामी चाहिँ सही ट्र्याकमा हिँड्छौँ, सही बाटोमा हिँड्छौँ, अरूभन्दा उन्नत काम गर्न सक्छौँ, अरू पार्टीभन्दा हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा त निर्णय गर्ला नि त। महाधिवेशनमा गर्ने कुरा हो, महाधिवेशनले गर्छ, कुनै न कुनै निर्णय त गर्ला।
हजुर हजुर। अब एक थरी जुन शुभचिन्तकहरूको चाहिँ यो वामपन्थीहरू कम्युनिस्टहरू मिल्या भए यस्तो हुन्थेन, अलग अलग भएर यस्तो भयो, मिल्नुपर्छ भन्ने कोणबाट पनि सुझाव दिने गरेका छन्। यहाँले के भन्नुहुन्छ?
अब यो जेनजी आन्दोलनपछि अहिलेको सबै परिस्थितिले के देखायो त भन्दाखेरि जनताले पनि के भने त भन्दाखेरि तिमीहरू सधैँ फुटमा रमन, हामीले त तिमीहरूलाई भोट दिएकै हौँ, तिमीहरूले केही गरेनौ, एउटा शक्ति पनि बन्न सकेनौ, टुटफुटमै रमायो भन्ने कुरा चाहिँ जनताको छ।
हजुर
म पनि गाउँ गाउँमा जाँदाखेरि त्यो खालको चाहिँ जनताले गुनासोहरू गर्नुभएको छ।
हजुर
मलाई भन्नुहुन्छ भने अब
हजुर
एमाले सहितको सबै वामपन्थीहरू एक ढिक्का हुनुपर्छ, यो हामी छिटै पहल गर्छौँ। अब वामपन्थी आन्दोलनमा हामी अहिले कमजोर भएका होइन, हामी एक ढिक्का भएर अगाडि बढ्नुको तपाईँको चाहिँ यो चाहिँ हामीले महसुस गरेका छौँ। जनताले पनि एक ढिक्का भएर आउनुहोस् अब भनिसकेका छन्, यो म्यान्डेटले देखाइसकेका छ। अब वामपन्थीहरू मिल्नुको विकल्प छैन, एमाले सहितको एकता गर्नु जरुरी छ।
हजुर। अब चुनावकै कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3, 2 सिट कम, 2/3 पुग्नलाई 2 सिट मात्रै पुगेको छैन, त्यसलाई लगभग 2/3 नै भन्दा हुन्छ। यति ठुलो विजय हासिल गरेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
जनताले अहिले नयाँ पार्टी नयाँ अनुहार खोजे।
हजुर
जनताले अब हामी चाहिँ पुरानालाई होइन नयाँ खोज्छौँ भनेर लाए।
हजुर
यसमा त उहाँहरूको अधिकारको कुरा, जनताको अधिकारको कुरा हो।
हजुर
हामीले पनि बुझाउन सकेनौँ होला कतिपय कुराहरू, हाम्रा मुद्दाको विषयमा, हाम्रा चाहिँ एजेन्डाका विषयमा जनतालाई पुर्याउन सकेनौँ।
हजुर
जनताले चाहिँ अब हामी होइन न्याय नै खोज्छौँ भनेर भनेपछि त हाम्रो केही लाग्दैन नि त। उहाँहरूले ल्याउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, हाम्रो चाहिँ उहाँहरूलाई चाहिँ बधाई पनि छ।
हजुर
म तपाईँकै मिडियाबाट चाहिँ बालन शाह रविलाई चाहिँ बधाई दिन चाहन्छु, किनभने जनताले एउटा चाहिँ म्यान्डेट दिइसके।
हजुर हजुर।
त्यसैले हामीले यसलाई चाहिँ ठुलो अचम्मको कुरा मान्नु आवश्यक छैन। अब हामी सङ्गठन मजबुत बनाएर जनताको चाहिँ कुराहरू हामीले बोक्न सकेनछौँ, हामी त्यहाँनिर फेल भयौँ। अब हामी पास गर्ने गरी लाग्छौँ वा जनताको एजेन्डा मुद्दा चाहिँ बोक्ने हामी हौँ, अरू होइनन् भन्ने कुरा व्यवहारमा देखिने गरी हामी लाग्नुभन्दा सिवाय अरू त केही छैन।
यति धेरै आउला रासपाको भन्ने सोच्नु भएको थियो?
होइन, जनताले चेन्ज चाहिँ खोजेका थिए, जनताले चेन्ज खोजेका थिए।
हजुर
किनभने यो मैले भने अब रोजगारीको लागि विदेश हिँड्नुपर्ने बाध्यता, नेपालमा रोजगारी छैन, उत्पादन छैन।
हजुर
25 देखि 30 वटा लास नेपालमा दैनिक आउँछ, महिनाको आउँछ, दैनिक होइन महिनाको आउँछ। भनेपछि जनताले यसको चाहिँ यो मुद्दा उठाउने मान्छे को छ, यो पार्टी को छ भनेर विकल्प चाहिँ जनताले खोजिराखेको रहेछ, खोजेका थिए।
हजुर। तपाईँहरूलाई थाहा भएन?
होइन, हामीले त त्यो कुरा मैले चाहिँ भन्नुहुन्छ भने व्यक्तिगत रूपमा त्यो कुरा चाहिँ विभिन्न फोरममा उठाउने थिएँ। अबको मुद्दा भनेको, अबको बहस भनेको रोजगारीको बहस, अबको मुद्दा भनेको उत्पादनको बहस, अबको मुद्दा भनेको राष्ट्रियताको बहस, भ्रष्टाचार शून्यको बहस, सुशासनको बहसमा केन्द्रित हुनुपर्छ भनेर मैले बारम्बार उठाउन खोजेको थिएँ। त्यो कुरा पार्टीले चाहिँ कति बुझ्यो कति बुझेन, अब तपाईँको चाहिँ आफ्नो ठाउँमा छ।
हजुर
तर एउटा कुरा के हो भने जनताले न्याय एकपल्ट टेस्ट गरौँ भनेर न्यायलाई खोजेका छन्, खोजे।
हजुर। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने लगभग अब निश्चितै छ, 12-13 गतेसम्म बनिसक्ने भनेर आइसकेको छ। यो बन्दै गरेको सरकारका अगाडि सम्भावना र चुनौतीहरू के देख्नुहुन्छ?
यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो अवसर हो, चुनौती पनि छन्, यसका अवसरहरू पनि छन्। तर उहाँहरूलाई अहिले हामीले चाहिँ राम्रो काम गर्न शुभकामना, किनभने त्यहाँ पढे लेखेका राम्रा मान्छेहरू हुनुहुन्छ। हामीले फेरि अहिले नै आलोचना गर्ने, केही गर्न सक्दैनन् कि भन्ने, यो राष्ट्र उहाँहरूको पनि हो, हामी सबैको हो।
हजुर
त्यसैले यो राष्ट्रको लागि, यो मुलुकको लागि जसले गर्दा पनि राम्रो काम गरौँ, मेरो शुभकामना छ।
हजुर हजुर
अब उहाँहरूले अहिले के एउटा चाहिँ सुशासन, भ्रष्टाचारलाई नियन्त्रण र मेन कुरा चाहिँ के छ त भन्दाखेरि रोजगारी र उत्पादनलाई चाहिँ जोड गर्नु जरुरी छ।
हजुर हजुर
त्यो एउटा चाहिँ मुलुक एउटा सिस्टममा गयो भने नेपाली जनताहरू खुसी हुन्छ। एउटा सिस्टम चाहेका छन्, सिस्टमलाई चाहिँ के छ त भन्दाखेरि फलो गर्नुपर्छ।
हजुर
यो फलो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरोस् भन्ने मैले चाहिँ शुभकामना दिन्छु। अहिले हामीले चाहिँ के छ त भन्दाखेरि यसको चाहिँ आलोचना गर्नुभन्दा पनि सकारात्मक सोच, यिनीहरूले राम्रो गर्छन् भन्ने सोचौँ न।
हजुर
हामी फरक पार्टीको भए पनि यिनीहरूले राम्रो गर्दैछन् भनेर भन्, जनताले पत्ताएका छन्, जनताले म्यान्डेट दिएका छन्, त्यसलाई हामीले अन्यथा भन्नै हुँदैन नि। राम्रो काम गर्छन्, शुभकामना, तपाईँहरू राम्रो काम गर्नुहोस्, हाम्रो पनि साथ सहयोग छ भन्ने कुरामा हामी जानुपर्छ। मलाई चाहिँ त्यो लाग्छ।
हजुर। जस्तो अहिले यहाँले पनि सुझाव भन्नुभयो वा उठाउनुभयो, भ्रष्टाचारको अन्त्य र सुशासन दिनुपर्छ अब आउने सरकारले भनेर जुन कुरा चुनावमा सबै पार्टीहरूले पनि उठाएका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीले नि यो एजेन्डा अगाडि सारेको थियो। जेनजी आन्दोलनको पनि यो एउटा माग थियो। तर अहिले भइरहेका विद्यमान कानुनहरूबाट त्यो कति सहयोगी छन्? यहाँ त पेसाले अधिवक्ता हुनुहुन्छ, लामो समयदेखि वकालत गर्दै आउनुभएको छ। विद्यमान कानुनहरूले सुशासनको बढावा दिन, भ्रष्टाचारीहरूलाई कारवाही गर्न कति सहयोगी छ?
अब संसद भनेको कानुन बनाउने ठाउँ हो।
हजुर
त्यहाँ अब कतिपय कानुनहरू चाहिँ एकदम त्यो द्रुततर विकास गर्नेमा बाधा अडचन पनि छन्, त्यसलाई चेन्ज गर्नु जरुरी छ।
हजुर हजुर
कुन कुन दफा, कुन कुन ऐन, कुन कुन कानुन भन्ने कुरा त त्यहाँ पनि पढे लेखेका वकिल साथीहरू पनि निर्वाचित भएर आउनुभएको छ।
हजुर
त्यहाँ धेरै सांसदहरू ट्यालेन्टै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर
धेरै कुराहरू चाहिँ के छ त भन्दाखेरि संशोधन गर्नुपर्ने कुराहरू पनि छन् होइन।
हजुर
अब जस्तै कसैलाई चाहिँ पुल बनाउन ठेक्का दिए, कसैलाई ऊ के अरे कुनै काम दियो भने 20% पहिले नै दिने, अनि ठेकदारले त्यो कामै नगर्ने, अनि जे गर्दा पनि जसो गर्दा पनि त्यो चाहिँ के छ त भन्दाखेरि पारित हुने, अनि त्यो कामै नलागेर जनताको चाहिँ पैसा चाहिँ के छ त भन्दाखेरि ठग्ने त्यो प्रविधि छ।
हजुर हजुर हजुर।
यसलाई निस्वार्थ गर्नको लागि उसले समयमा काम गर्न सकेन। मैले भन्न खोजेको कुरा के हो भने समयमा काम गर्न सकेन भने त्यो ठेकदारलाई कारवाही हुनु पर्यो, होइन?
त्यो त अहिलेकै कानुन अनुसार पनि गर्न मिल्छ नि।
होइन मिल्छ, फेरि त्यसलाई चाहिँ परिमार्जन गरेर एउटा मन्त्रालयले एउटा चाहिँ के छ त मन्त्रीले त्यसलाई चाहिँ नियमावली बनाएर त्यसलाई चेन्ज गर्ने त्यो सिस्टम हुनु भएन।
हजुर
त्यो कारवाही गर्न सक्ने, त्यसलाई तुरुन्तै चाहिँ ठेक्का रद्द गरेर अर्कालाई दिनुपर्ने। मेन कुरा चाहिँ के रहेछ त भन्नुहुन्छ भने हामीले जतिसुकै कुरा गरे पनि भ्रष्टाचार तलदेखि माथिसम्म अहिलेसम्म भइराखेको त्यसलाई चिर्नु जरुरी छ। भ्रष्टाचार हुनु भएन, सुशासनमा ध्यान दिनु पर्यो र कानुनको कुनै त्यस्तो सुशासन गर्दाखेरि भ्रष्टाचार चाहिँ नियन्त्रण गर्दाखेरि त्यो कुनै दफाहरू चेन्ज गर्नु पर्यो, कानुन चेन्ज गर्नु पर्यो, संविधानै चेन्ज गर्नु पर्यो भने नि दुई तिहाई छ नि त, अब त गर्न सकिहाल्छ नि। चेन्ज चाहिँ गरेर चाहिँ जानु पर्यो, द्रुततर विकास चाहिँ गर्नु पर्यो।
हजुर
हामी अपेक्षा त्यही गर्छौँ। तपाईँकै मिडियाबाट पनि भन्छु म, राष्ट्रिय स्वतन्त्र पार्टीका मित्रहरूलाई तपाईँहरू सबैलाई बधाई पनि दिन चाहन्छु। तर के हो भने तपाईँहरूलाई एउटा जनताले अपेक्षा गर्नुभयो, आश गर्नुभयो, ठुलो आश गरेर पठाउनु भएछ, तपाईँहरूले अब गर्नुहोस् न, हाम्रो पनि सहयोग हुन्छ, होइन?
हजुर हजुर
त्यसैले तपाईँलाई अब कानुन चेन्ज गर्न, संविधान चेन्ज गर्न, अर्को चेन्ज गर्न बाधा अडचन छ भने अब त्यसलाई चाहिँ चेन्ज गरेर कानुन बनाउने कुरा।
हजुर
है, संविधानलाई त दुई तिहाई हो त, अरू कानुन बनाउन त दुई तिहाई पनि चाहिँदैन।
हजुर।
त्यसैले ती केही केही ऐनहरू छन् भने त्यसलाई चाहिँ सच्याएर लान सकिन्छ, सचाउनु नै पर्छ।
जस्तो विगतदेखि नै संविधान संशोधनको कुरा पनि उठ्ने गरेको थियो, विभिन्न कोणबाट अब उठ्ने गरेका छन्। अहिले लगभग लगभग अब दुई तिहाईकै सरकार छ। यो सरकार र यो संसदले संविधानमा संशोधन गर्नुपर्ने जरुरी देख्नुहुन्छ देख्नुहुन्न, के छ यहाँको सुझाव?
संविधानमा अब यसो छ, मलाई चाहिँ सोध्नुहुन्छ भने मेरो व्यक्तिगत पार्टीको निर्णय होइन, पार्टीको निर्णय आफ्नो ठाउँमा होला। यो समानुपातिक हटाउनुपर्छ।
हजुर
समानुपातिक एउटा जुन मन्त्री परिषदको चाहिँ जुन अहिले 25 जनाको छ यसलाई घटाउनुपर्छ। यो राज्यको भार हो, यसलाई 15मा ल्याउनुपर्छ।
हजुर हजुर
15 जना भयो भने काफी पुग्छ। देश चलाउने कुरा हो नि, मुलुकको एउटा नीति बनाउने कुरा त छ।
हजुर हजुर
नीति केन्द्रीय सरकारले नीति बनाउने, पोलिसी निर्माण गर्ने, त्यसलाई लागू गर्ने चाहिँ स्थानीय सरकार हो।
हजुर
त्यसैले यसलाई सङ्ख्या घटाउनु पर्ने जरुरी छ, समानुपातिक घटाउनुपर्छ मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने।
हजुर
त्यसपछि यो जुन एउटा चाहिँ यो ऊ छ के अरे मन्त्रालयको मन्त्री बन्ने चाहिँ प्रधानमन्त्री सहित 25 जनाको सङ्ख्या घटाउनुपर्छ, 15मा ल्याउनुपर्छ।
हजुर
पूर्व प्रधानमन्त्रीहरूले पाएका सुविधाहरू सबै कटौती गर्नुपर्छ। त्यस्तो काहीँ हुन्छ? जीवनभर आजीवन चाहिँ सुविधा लिने अनि जीवनभर उसले चाहिँ एउटा राजनीति भने त सेवा हो नि, राष्ट्रको लागि गयो, ऊ फर्केर आयो, त्यहाँ योगदान गर्यो, योगदान दिएकै भरमा उसले जिन्दगीभरि चाहिँ सेवा सुविधा पाउने कुरा चाहिँ गलत हो।
हजुर हजुर
यो चाहिँ कटौती गर्नुपर्छ।
हजुर
जनतालाई प्रदेशको सङ्ख्या पनि तपाईँको चाहिँ कटौती गर्नुपर्छ। यो चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ समानुपातिक राखेर चाहिँ वाहियात हो।
हजुर
बरु राष्ट्रिय सभामा महिलाहरूलाई वा कुनै पिछडिएका वर्गहरूलाई त्यहाँ पुर्याउनको लागि चाहिँ बरु राष्ट्रिय सभामा चाहिँ केही सङ्ख्या थपौँ, 20-22 जना थपेर चाहिँ त्यहाँ एउटा चाहिँ माध्यमबाट पुऱ्याउँ, वा महिलाहरूलाई नै प्रत्यक्ष चुनावमा चाहिँ सहभागी हुने गरेर सर्टेन जिल्लाहरूमा चाहिँ निर्वाचन क्षेत्र तोकौँ, त्यो एउटा चाहिँ एउटा माध्यम बनाउँ।
हजुर हजुर हजुर
तर एउटा के छ त भन्दाखेरि राज्यको सम्पत्ति दोहन गर्नको लागि अनि त्यहाँ जाने तलब भत्ता खाने सही गरेर आउने होइन, राष्ट्रको लागि योगदान दिने चाहिँ सोच बनाउनु पर्छ मलाई भन्नुहुन्छ भने।
हजुर। यो समानुपातिक त सबै वर्ग क्षेत्र, पिछडिएको जात क्षेत्रको प्रतिनिधित्व होस् भनेर राखिएको हो। यही कटाउँदाखेरि त उही हुने खाने पैसावाला मात्रै जाला नि त।
होइन, मैले भने नि त तपाईँको निर्वाचन प्रत्यक्ष निर्वाचनमा पनि महिलाहरूलाई कोटा छुट्याउँ, जिल्ला छुट्याउँ, कुनै कुनै समय फलान फलान जिल्ला भयो, कुनै समय फलान फलान भनेर भन्नु।
हजुर हजुर
अनि महिला र त्यो जुन जनजातिको कुरा छ त्योलाई राष्ट्रिय सभामा एडजस्ट गर्ने गरी बरु त्यहाँ अलिकति सङ्ख्या 20-21 जना थपौँ, त्यहाँ एडजस्ट गरौँ।
हजुर हजुर
तर यो यत्रो जुन अहिले संसदको सङ्ख्या छ हाम्रो जस्तो मुलुकमा यो आवश्यकै होइन।
हजुर
हामीले त मुलुक बनाउने देश र जनताको लागि गर्ने भने यसलाई चाहिँ सानो टिम बनाएर जाउँ भन्ने मलाई लाग्छ।
हजुर।
अब यहाँ
खर्च कटौती गर्नु पर्यो, राष्ट्रको खर्च कटौती गर्नु पर्यो। यो खर्चको चाहिँ कटौतीले कहाँ विकास गर्नु पर्यो भने जनताको रोजगारीसँग सम्बन्धित उद्योग कल कारखाना खोल्नु पर्यो, अनि उत्पादनसँग चाहिँ हामी गाँसिनु पर्यो, उत्पादनमा हामीले जोड दिनु पर्यो।
हजुर,
खर्च चाहिँ जसरी पनि कटौती गर्ने, सुशासनको एकदम कडाइका साथ लागू गर्ने, भ्रष्टाचार नियन्त्रण कडाइका साथ लागू गरौँ, मुलुक बन्न टाइमै लाग्दैन मलाई भन्नुहुन्छ भने।
यहाँ न्याय क्षेत्रकोमा सक्रिय व्यक्ति हुनुहुन्छ, अधिवक्ताको हिसाबले न्यायिक क्षेत्रमा पनि सुधार गर्नुपर्छ भनेर आवाज उठिरहेका छन्। अब बन्ने सरकार जो दुई तिहाई निकट छ, लगभग दुई तिहाईको छ, उसले न्यायिक क्षेत्रमा के कस्ता सुधार गरोस् भन्ने यहाँको सुझाव छ?
न्यायिक क्षेत्रमा मेन त अदालतमा न्यायाधीशहरू नियुक्ति गर्दाखेरि हामीले हेर्ने भन्दा हामीले हेर्ने जनताले हेर्ने भनेको कोर्टमै हो।
हजुर हजुर हजुर
न्यायाधीशहरू नियुक्ति गर्दाखेरि भागभन्डा नगरियोस्, क्षमतावाल योग्यतावाल मान्छेहरू, क्षमता भएका मान्छेहरू त्यहाँ चाहिँ के छ त भन्दाखेरि लाने व्यवस्था गरौँ।
हजुर हजुर
सिस्टम त बसालौँ, फलानुको पार्टीको यतिजना, फलानुको पार्टीको यतिजना, अहिले बिग्रिएको त्यही हो।
हजुर
हामीले सबै ठाउँमा राजनीति गरौँ, प्रहरीमा राजनीति गरौँ, आर्मीमा एउटा छैन, प्रहरीमा राजनीति गरौँ, स्वास्थ्यमा राजनीति गरौँ, शिक्षामा राजनीति गरौँ, अदालतमा राजनीति गरौँ।
हजुर
मलाई भन्नुहुन्छ भने अदालत, शिक्षा, स्वास्थ्य, प्रहरी, आर्मी यी ठाउँहरूमा राजनीति गर्नु हुँदैन, यिनीहरूलाई स्वतन्त्र राख्नुहुन्छ पर्छ। यो तपाईँको मिडिया मार्फत पनि जाओस्।
हजुर हजुर हजुर
सबै ठाउँमा राजनीति गरेर आज यो दूषित परिणाम भइसक्यो, दूषित भयो, जताततै दूषित।
हजुर
त्यसैले यसलाई स्वच्छ राख्नलाई सबै जनताको चाहिँ यो साझा सम्पत्ति हो, साझा प्रपर्टी हो। साझा प्रपर्टी र साझा चाहिँ सम्पत्तिलाई त त्यसलाई त साझै हिसाबले चाहिँ स्वच्छ राख्नु पर्यो। सबै रूपमा हामीले राजनीति गर्नुपर्छ भन्ने छ र सबै ठाउँमा हामीले तपाईँको चाहिँ सबैलाई चाहिँ राजनीति गरेर गोलबन्द गर्नुपर्छ भन्ने छ र।
हजुर
त्यसैले मेरो चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि मिडिया मार्फत के भन्छु त भन्दाखेरि भागभन्डाको त्यो जुन भागभन्डाको जुन प्रथा छ त्यसलाई क्यान्सल गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ। योग्य क्षमतावाल मान्छे, राष्ट्रको लागि केही गर्न सक्ने मान्छेलाई मात्र त्यहाँ चुनेर पठाउनु पर्यो।
हजुर। अब अन्त्यतर्फ पनि जाउँ। यो पछिल्लो समय खास गरी यो जेनजी आन्दोलनको बारेमा छानबिन गर्न कार्की आयोग बनेको थियो, त्यसको रिपोर्ट सरकारलाई बुझाएको छ, सार्वजनिक भइसकेको छैन, यसबारे के भन्नुहुन्छ?
अब जेनजी आन्दोलन नेपालमा भ्रष्टाचार अति नै भएको थियो, यसलाई रोक्नलाई वा कसैले न कसैले आन्दोलन गर्नु पर्थ्यो, जेनजीहरूले आन्दोलन गरे, भ्रष्टाचार अत्यधिक थियो।
हजुर हजुर हजुर
अब यो जेनजीको आन्दोलनमा विद्यार्थी भाइहरूले धेरैले ज्यान गुमाए।
हजुर
तपाईँको यो मिडिया मार्फत मैले यसै पहिले पनि श्रद्धाञ्जली ती भाइहरूलाई दिइसकेको छु, अहिले पनि श्रद्धाञ्जली भन्छु। दोषी देखेका एबिसी जोसुकै होस् कारवाही गर्नुपर्छ।
हजुर
जेनजी आन्दोलनमा दोषी देखेका ती चाहिँ के छ त भन्दाखेरि त्यसमा सहभागी भएका व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ। र यो जुन सिंहदरबार जल्यो, अदालत जल्यो, जसले जलाए ती जलाउने तोडफोड गर्नेलाई पनि कारवाही गर्नुपर्छ। मेरो दुईवटा कुरा भयो, एउटा जेनजी आन्दोलनमा दमन गर्ने जुन जेनजी आन्दोलनलाई चाहिँ जुन हत्या गर्यो त्यसलाई कारवाही गर्नुपर्छ।
हजुर।
अनि यो सिंहदरबार जलाउने, अदालत जलाउने जुन नियोजित षड्यन्त्र छ यो जलाउनेलाई पनि चाहिँ यसलाई चाहिँ के छ त भन्दाखेरि अनुमति दिनु हुँदैन, यिनीहरूलाई नि कारवाही गर्नुपर्छ।
अन्त्यमा जाउँ, जाँदा जाँदै हाम्रा दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ थप केही?
होइन, तपाईँको मिडिया मार्फत हाम्रो के छ त भन्दाखेरि आवाज जनतामा पुर्याउनुहोस्। अब जनताले सुशासन खोजेका छन्, भ्रष्टाचार मुक्त समाज खोजेका छन्, समाजमा राम्रो मान्छे खोजेका छन्। त्यो कुराहरू चाहिँ तपाईँहरूले तपाईँको मिडिया मार्फत जाओस् र अब बन्ने नयाँ सरकारले रोजगारी सिर्जना गरोस्, विदेशमा रहेका 60-70 लाख युवाहरूलाई चाहिँ नेपाल फर्काउने योजना बनाओस् र नेपालमा उत्पादन र रोजगारीलाई चाहिँ के छ त भन्दाखेरि अवलम्बन गरेर अगाडि बढोस्। तपाईँको मिडिया मार्फत म यो अब बन्ने नयाँ सरकारलाई यो चाहिँ के छ त भन्दाखेरि यो कुरा मेरो सुझावको रूपमा राख्न चाहन्छु र उहाँहरू सबैलाई चाहिँ म के छ त भन्दाखेरि विशेष बधाई पनि दिन चाहन्छु।
हस् घनप्रसाद गौतमजी, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।